सामुदायिक विद्यालयमा वार्षिक शुल्कका रूपमा फी बुझाउनुपर्छ र स्वास्थ्यको कुरा त यहाँहरूलाई थाहै छ कि पाइलै पछि फी अथवा शुल्क बुझाउनु परिराखेको छ। यस्तो अवस्थामा उहाँले खासमा काठमाडौँ महानगरपालिकाको प्रमुखका रूपमा सबैभन्दा बढी निमुखा जनतामाथि डोजर चलाउनु भयो, अट्याक गर्नुभयो, आक्रमण गर्नुभयो। खास गरी सुकुम्बासी र कबाडी व्यवसायमाथि उहाँले निरन्तर धावा बोल्नुभयो। काठमाडौँ महानगरपालिकाभित्र चाहिँ धनाढ्य धनी व्यवसायीहरू पनि छन् र तल्लो लेभलमा काम गर्ने सामान्य व्यवसाय गर्ने मानिसहरू पनि छन्, जसमा चाहिँ सुकुम्बासी बस्तीहरू पनि छन्। त्यसको पनि उहाँ प्रमुख हुनुहुन्थ्यो, महानगरको मेयर हुनुहुन्थ्यो र कबाड व्यवसाय जसले काठमाडौँ उपत्यकाभित्र रहेका जति पनि फोहोरहरू छन् अथवा फलामका सामानहरू, जति पनि सामग्री जो काम नलाग्ने भनेर राखिएका सामग्री छन् त्यसलाई लिएर एकातिर यहाँको सफाई गर्ने काम गर्छ भने अर्कोतिर आफ्नो व्यवसाय रोजीरोटी सञ्चालन गरिरहेको थियो, जसमा हजारौँ हजार युवाहरू स्वरोजगार बनेका थिए। भावी दिनमा प्रधानमन्त्री बन्छु भन्दै उद्घोष गरेका बालेन्द्र शाहले हिजो महानगरपालिकामा ती तल्लो लेभलका जनतामाथि कुन स्तरको आक्रमण गर्नुभयो, कुन स्तरको धावा बोल्नुभयो, खास गरी कबाड व्यवसायमाथि कुन प्रकारको चाहिँ अन्याय भयो, उहाँहरू अन्याय भयो भनेर निरन्तर आन्दोलन गर्दै आउनुभएको छ।